सरकार फेरिए पनि शैली फेरिएन। असारे विकासको पुरानै रोग, 8 दिनमा खर्बौं सिध्याउनु पर्ने सरकारलाई चटारो।
भ्याटमा लाग्दै आएको 30% अग्रिम कट्टीको व्यवस्था खारेज, व्यवसायी खुसी, सबै भुक्तानी अब सिधै व्यवसायीको खातामा।
नेपाली काङ्ग्रेसभित्रको आन्तरिक किचलो छत्ताछुल्ल, पार्टी फुटको सङ्घारमा सिङ्गापुरबाटै देउवाको अर्को गुट सक्रिय, गगनलाई चुनौती थपिँदै।
बिजुलीको पैसा उठाउन सरकार कडा रूपमा उत्रियो, भाडा नतिर्ने 45 उद्योगको बिजुली काटियो, औद्योगिक क्षेत्रको 42 करोड बक्यौता उठ्यो।
मेयरको इसारामा नगर प्रहरीको ताण्डव, अदालतको आदेश लत्याएर गाई गौशाला प्रमुखमाथि हातपात।
होटल र रेस्टुरेन्टको खानामा कडाई गर्न 77वटै जिल्ला प्रशासनलाई गृहको निर्देशन, स्थानीय स्तरमै गुनासो सुन्न हटलाइन राखिने।
नेपाली चिया निर्यातमा भारतीय अवरोध खुकुलो, बजारमा जान थाले चिया, 12 दिन लगाएर देशभर मनसुन फैलियो।
दक्षिण अफ्रिकामा विदेशी धपाउ अभियानले तनाव, सेना र प्रहरी सडकमा, आप्रवासीहरूमाथि व्यापक दमन र हत्यापछि त्रास।
र फ्रान्स र नर्वे फिफा विश्वकपको अन्तिम 16मा प्रवेश, सर्वाधिक गोलकर्ताको सूचीमा मेसीसँग एम्बापेको बराबरी। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल असार 17 गते बुधबार, सन् 2026 जुलाई 1 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:11 झुल्किएको घाम बेलुकी 7:03 अस्ताउनेछ।
हाम्रो यस च्यानलबाट तपाईँ कस्ता सामग्री अपेक्षा राख्नुहुन्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै समाचारका लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौँ। चालु आर्थिक वर्ष सकिनै लाग्दा सरकारलाई बजेट खर्च गर्न भ्याइ नभ्याइ सम्बन्धी प्रसङ्गबाट। चालु आर्थिक वर्ष सकिनै लाग्दा सरकारलाई बजेट खर्च गर्न भ्याइ नभ्याइ भएको छ। विकास निर्माणका लागि छुट्याइएको पुँजीगत बजेट खर्च हुन नसक्दा सरकारले अबका 8 दिनभित्र दैनिक 13.5 अर्ब रुपियाँभन्दा बढी भुक्तानी गर्नुपर्ने बाध्यता आइलागेको छ। हरेक वर्ष असारे विकासको प्रवृत्ति दोहोरिने नेपालको पुरानै रोग यसपालि पनि कायमै देखिएको हो। आर्थिक वर्ष 2082-83 को असार 15 गतेसम्म सरकारले विकास खर्चतर्फ कुल बजेटको जम्मा 35.12% मात्रै खर्च गर्न सकेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार सरकारले विकासका लागि छुट्याएको 4 खर्ब 7 अर्ब रुपियाँ मध्ये हालसम्म जम्मा 1 खर्ब 43 अर्ब रुपियाँ मात्रै खर्च भएको छ, जबकि चालु खर्च अर्थात् प्रशासनिक काममा भने 81% भन्दा बढी रकम सकिसकेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनअनुसार असार 25 गतेपछि चेक काट्न पाइँदैन। त्यसैले बाँकी रहेका 8 कार्यदिनभित्र संशोधित लक्ष्य भेट्न पनि सरकारले अब दैनिक 13 अर्ब 52 करोड रुपियाँका दरले भुक्तानी बाँड्नुपर्ने दबाब छ। यदि सुरुको विनियोजित बजेट नै पूर्ण रूपमा खर्च गर्ने हो भने त दैनिक 33 अर्ब रुपियाँभन्दा बढी सिध्याउनु पर्ने देखिन्छ। यसले गर्दा आर्थिक वर्षको अन्त्यमा हतार हतार बजेट सक्ने र असारे विकासले फेरि प्रशय पाउने जोखिम बढेको छ।
सरकारले मूल्य अभिवृद्धि कर भ्याटमा व्यवस्था गरिएको 30% अग्रिम कट्टीको प्रावधान खारेज गरेको छ। अर्थ मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै भ्याट नियमावलीको नियम 6 ग र अनुसूची 9 खारेज गरेको हो। यसअघि सरकारी निकायमा परामर्शदाता, आपूर्तिकर्ता वा निर्माण व्यवसायीले बिल पेश गर्दा सरकारी कार्यालयले भ्याट रकमको 30% कट्टा गरेर मात्र भुक्तानी दिने र उक्त रकम व्यवसायीको स्थायी लेखा नम्बरमा जम्मा गरिदिने नियम थियो। यो व्यवस्थाका कारण व्यवसायीहरूलाई पछि भ्याट फिर्ता लिन निकै झन्झट र समस्या हुने गरेको थियो। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेले यो व्यवस्था खारेज भएसँगै अब सबै भुक्तानी सिधै व्यवसायीको खातामा आउने र वर्षौंदेखिको समस्या समाधान हुने बताउनु भएको छ।
नेपाली काङ्ग्रेसभित्रको आन्तरिक राजनैतिक टकराव अब पार्टी दुई टुक्रा हुने सङ्घारमा आइपुगेको छ। आगामी 15औं महाधिवेशनको सरगर्मी बढ्दै जाँदा संस्थापन र इतर पक्षबीच कार्यालय खोल्ने होडबाजी नै चलेको छ। पार्टी सभापति गगन थापालाई काउन्टर दिन पूर्व सभापति शेरबहादुर देउवा पक्षले छुट्टै सम्पर्क कार्यालय स्थापना गरेको छ। काठमाडौँको चुनदेवीमा देउवा पक्षका नेताहरूले नयाँ सम्पर्क कार्यालय खोलेका हुन्। काङ्ग्रेसका युवा नेता एवं पूर्व केन्द्रीय सदस्य कुन्दन राज काफ्लेले 15औं नियमित महाधिवेशन समयमै गराउन र कार्यकर्ताहरूमा समन्वय बढाउन यो कार्यालय खोलिएको दावी गर्नुभयो। तर राजनीतिक वृत्तमा भने यसलाई सभापति गगन थापाको बढ्दो प्रभावलाई रोक्ने र संस्थापन इतर समूहको रणनीति बुन्ने बारका रूपमा तर राजनीतिक वृत्तमा भने यसलाई सभापति गगन थापाको बढ्दो प्रभावलाई रोक्ने र संस्थापन इतर समूहको रणनीति बुन्ने वारका रूपमा हेरिएको छ। महाधिवेशनको मिति नजिकिँदै गर्दा दुवै पक्ष आफ्नो शक्ति सञ्चय र मोर्चाबन्दीमा आक्रामक रूपमा लागेका छन्, जसले काङ्ग्रेसभित्रको आन्तरिक प्रतिस्पर्धालाई थप रोचक बनाएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारको 100 दिने काम कारबाहीको समीक्षा गर्ने भएको छ। उपसभापति विश्वप्रकाश शर्मा प्रमुख रहनुभएको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान अन्तर्गतको अर्थ तथा योजना उपसमितिले सरकारको कामका सबल र दुर्बल पक्ष केलाउन लागेको हो। गोविन्द राज पोखरेल संयोजक रहनु भएको समितिले सरकारका 100 दिनका कार्यसूची र उपलब्धिमाथि बुँदा बुँदा समीक्षा गर्ने कंग्रेसले जनाएको छ। गत फागुनको चुनावमा बहुमत ल्याएर चैत्र 13 गते बालेन शाहको नेतृत्वमा बनेको रासोपाको एकल सरकारले पनि आफ्ना 100 दिने शासकीय सुधारका कामको फेहरिस्त सार्वजनिक गर्ने तयारी गरेको छ। यसैबीच कंग्रेस उपसभापति विश्वप्रकाश शर्माले आगामी असार 21 गते एक विशेष कार्यक्रम गरी सरकारको समीक्षा प्रतिवेदन सार्वजनिक गरिने जानकारी दिनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूको शपथ ग्रहण आज हुने भएको छ। चितवनको भरतपुरमा सम्पन्न पहिलो महाधिवेशनबाट निर्वाचित 6 पदाधिकारी र 99 केन्द्रीय सदस्यहरूले आज बिहान 11 बजे काठमाडौँको घण्टीघरस्थित पार्टी कार्यालयमा शपथ लिन लागेका हुन्। पार्टी महामन्त्री विपिन आचार्यका अनुसार शपथ ग्रहण लगतै बस्ने केन्द्रीय समितिको बैठकमा थप पदाधिकारी र सदस्यहरू मनोनयन गर्ने विषयमा छलफल हुनेछ। महाधिवेशनबाट पार्टी सभापतिमा रवि लामिछाने भने यसअघि नै निर्विरोध निर्वाचित भई शपथ ग्रहण गरिसक्नु भएको छ। केन्द्रीय समितिमा पनि ठूलो उलटफेर भएको छ। प्रथम महाधिवेशनबाट निर्वाचित 99 सदस्यीय केन्द्रीय समितिको सूचीमा रास्वपा निर्वाचन आयोगले नाटकीय फेरबदल गरेको हो। बढी मत ल्याएर पनि समावेशी क्लस्टर नमिल्दा आफूहरू अन्यायमा परेको भन्दै उम्मेद्वारहरूले चर्को दबाब दिएपछि पार्टीले सूची सच्याएको छ। यो हेरफेरमा गण्डकी प्रदेशबाट निर्वाचित सांसद सोम शर्मा नै केन्द्रीय समितिबाट बाहिरिएका छन्। उहाँको स्थानमा बढी मत ल्याएर पनि नसमेटिएपछि अदालत जाने तयारीमा रहनुभएका पूजा बास्तोला निर्वाचित हुनुभएको छ। महिला सहभागिता बढाउन सांसद शर्मालाई हटाएर बास्तोलालाई समेटिएको हो। यस्तै गरी आदिवासी जनजातितर्फ 785 मत ल्याउनुभएका कृष्णमान श्रेष्ठलाई हटाएर 790 मत पाउनुभएका ध्रुव थापा मगरलाई केन्द्रीय सदस्य बनाइएको छ। सुरुमा थर थापा मगर स्पष्ट नहुँदा छुटेका ध्रुवको डकुमेन्ट सच्याएर उहाँलाई निर्वाचित गरिएको निर्वाचन आयोगले जनाएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवको कडा निर्देशनपछि वर्षौंदेखि उठ्न नसकेको औद्योगिक क्षेत्रको 42.5 करोड रुपैयाँ भन्दा बढी भाडा बक्यौता 2 साताभित्रै असुल भएको छ। लामो समयदेखि भाडा तिर्न आनाकानी गरिरहेका उद्योग र कार्यालयहरूबाट औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले हालसम्म 42,54,38,000 रुपैयाँ सङ्कलन गरेको हो। लिमिटेडका महाप्रबन्धक पदम ओलीका अनुसार 2045 सालदेखि नै केही उद्योगहरूले भाडा तिर्न बाँकी राखेका थिए। 635 उद्योग तथा कार्यालयलाई सार्वजनिक सूचना जारी गरिएपछि अधिकांशले बक्यौता चुक्ता गरेका छन्। यसैबीच तोकिएको समयमा भाडा भुक्तानी नगर्ने उद्योगीहरूमाथि कडा कदम चालिएको छ। सुरुमा लाइन काटिएका 200 भन्दा बढी उद्योगहरूले भाडा तिरेपछि बिजुली जोडिए पनि अझै अटेरी गर्ने 45वटा कम्पनीहरूको विद्युत लाइन काटिएको छ। मन्त्री यादवले बक्यौता पूर्ण रूपमा चुक्ता नहुँदासम्म लाइन नजोड्न स्पष्ट निर्देशन दिनुभएको छ। सबैभन्दा बढी बक्यौता रहेका कन्टिनेन्टल कम्पोनेन्ट एन्ड सर्भिसेज र कन्टिनेन्टल सर्भिसेज प्रालीको गरी झण्डै 4.5 करोड रुपैयाँ उठ्न बाँकी रहेकोले ती उद्योगहरूको समेत विद्युत लाइन काट्ने प्रक्रिया अघि बढाइएको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले जनाएको छ।
भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल र मध्य प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादव बीच स्थानीय तहका समस्या समाधान र तिनै तह बीचको समन्वय प्रभावकारी बनाउने विषयमा छलफल भएको छ। मन्त्रालयमा भएको भेटमा स्थानीय तहमा देखिएका कर्मचारी व्यवस्थापन, दरबन्दी मिलान र प्रशासनिक चुनौतीबारे विस्तृत छलफल भएको छ। सो क्रममा मुख्यमन्त्री यादवले समस्या समाधानका लागि प्रदेश सरकारका तर्फबाट आवश्यक पहल गर्ने प्रतिबद्धता जनाउनुभयो।
त्यस्तै मन्त्री रावलले स्थानीय तहको बजेट तर्जुमा प्रक्रियालाई व्यवस्थित बनाउन मन्त्रालयले 3 जना सहसचिवको नेतृत्वमा टोली परिचालन गरी स्थलगत सहजीकरण गरिरहेको जानकारी दिनुभयो। तीनै तहबीचको प्रभावकारी समन्वयले मात्रै स्थानीय सरकारलाई थप नागरिकमुखी बनाउन सकिने मन्त्री रावलको भनाइ थियो। छलफलका क्रममा मन्त्रालयका सचिव तथा प्रतिनिधि सभा सदस्य रहोवर अन्सारी लगायतको उपस्थिति थियो।
सरकारले विद्युतीय राहदानी आपूर्तिका लागि जर्मन कम्पनीले दिएको आगामी साउन 3 गतेको म्यादसम्म पर्खने निर्णय गरेको छ। प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयबीच जर्मन कम्पनीको क्षमताबारे मतभेद रहे पनि कानूनी र आर्थिक जटिलता आउन सक्ने भन्दै सम्झौताको अन्तिम म्याद कुर्न दुवै पक्ष सहमत भएका हुन्। जर्मन कम्पनीहरू भेरिडोस र म्युलबाउरले तोकिएको समयमा राहदानी वितरण गर्न नसकेपछि सरकारले थप समय दिएको थियो। प्रधानमन्त्री कार्यालयले डेटा स्थानान्तरण र राहदानीको नमुना मापदण्ड अनुसार नभएको भन्दै आशंका गरिरहँदा परराष्ट्र मन्त्री शिशिर खनाल सहित मन्त्रालयको टोली भने जर्मन कम्पनीले समयमै राहदानी दिनेमा विश्वस्त देखिएको छ। यसैबीच राहदानी खरिद प्रकरणमा अख्तियारले मुद्दा दायर गरेपछि विशेष अदालतको आदेशमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहित 7 जना अनियमितताको आरोपमा धरौटी र तारिखमा रिहा भएका छन्। हाल राहदानी विभागसँग मात्र 38,000 राहदानी मौजदात छ। दैनिक 5 देखि 6 हजारसम्मको माग भए पनि अभावका कारण विभागले हाल आधा मात्रै वितरण गर्दै आएको छ। यदि साउन 3 गतेसम्म पनि जर्मन कम्पनीले अपेक्षित नतिजा नदिए सम्झौता रद्द गर्ने सरकारको तयारी छ।
साउदी अरब सरकारले त्यहाँका विभिन्न जेलमा रहेका 33 जना नेपाली कैदीहरूलाई आम माफी दिएको छ। मुस्लिम समुदायको पवित्र महिना रमजानको अवसरमा साउदी सरकारले उनीहरूलाई शाही आम माफी दिएको हो। रियाद स्थित नेपाली दूतावास मार्फत नेपाल सरकारले गरेको अनुरोधका आधारमा साउदी सरकारले यो निर्णय गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल सरकारले साउदी सरकारको यो कदमप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गरेको छ। आम माफी पाएका नेपालीहरू आवश्यक कानुनी प्रक्रिया पूरा भएपछि छिट्टै नेपाल फर्कने मन्त्रालयले जानकारी दिएको छ।
गत भदौ 23 गते काठमाडौँको नयाँ बानेश्वरमा भएको जेन्जी आन्दोलनको क्रममा सुरक्षाकर्मीबाट भएको बल प्रयोगबारे अध्ययन गरिरहेको समितिले आफ्नो प्रारम्भिक निष्कर्ष सार्वजनिक गरेको छ। अध्ययन समितिका अनुसार उक्त दिन प्रदर्शनकारीको संख्या 81 बढेपछि फिल्डमा खटिएका सुरक्षाकर्मीहरू आत्तिएका थिए। समितिले सुरक्षा व्यवस्थापनमा गम्भीर कमजोरी देखिएको र सोही कारण धेरै गोली चलाउनु परेको निष्कर्ष निकालेको छ। समितिका संयोजक प्रेमराज कार्कीका अनुसार सुरक्षा निकायसँग 10 वर्ष यता भिड नियन्त्रण गर्ने पर्याप्त स्रोत साधन समेत खरिद नभएको पाइएको छ। यसअघि गठित जाँचबुझ आयोगले सुरक्षा प्रमुखहरूमाथि फौजदारी मुद्दा चलाउन सिफारिस गरेको थियो। सोही सिफारिसमाथि अध्ययन गरिरहेको यो समितिले अब अन्तर्राष्ट्रिय अभ्यास र कानुनी पक्षलाई आधार मानेर आफ्नो अन्तिम प्रतिवेदन तयार पारिरहेको छ। समितिको म्याद असार 22 गते सकिँदैछ र सोही समयभित्र प्रतिवेदन बुझाउने तयारी भइरहेको छ।
झण्डै 2 महिनादेखि पूर्वी नाकामा रोकिएको नेपाली चियाको भारततर्फ निर्यात पुनः सुरु भएको छ। भारतको खाद्य सुरक्षा तथा मापदण्ड प्राधिकरणले आयात हुने चियामा 100% सट्टा अब 20% मात्र र्यान्डम नमुना परीक्षण गर्ने नयाँ व्यवस्था लागू गरेपछि निर्यात सहज हुन थालेको हो। नेपाल चिया उत्पादक संघका अध्यक्ष आदित्य पराजुलीका अनुसार सोमबारदेखि काकडभिट्टा नाकाबाट चिया बोकेका गाडीहरू भारतीय बजार पानी टंकीतर्फ जान थालेका छन्। यद्यपि भारतीय भन्सारबाट पूर्ण क्लियरेन्स आउन भने अझै बाँकी छ। भारतको अवरोध र झन्झटिलो परीक्षण प्रणालीका कारण पूर्वी नाका काकडभिट्टामा चिया बोकेका गाडीहरू लामो समयदेखि थन्किएका थिए। समस्या समाधान नभएपछि विरोधस्वरूप इलाम र झापाका करिब 99वटा चिया उद्योग र 50 भन्दा बढी बगान असारको पहिलो सातादेखि पूर्ण रूपमा बन्द गराएका थिए। तर प्रधानमन्त्री कार्यालयले कूटनीतिक र प्रशासनिक पहल गर्ने आश्वासन दिएपछि उद्योगीहरूले आफ्नो उद्योग र बगान पुनः सञ्चालनमा ल्याएका छन्।
नेपाल सरकारको सेवा सुविधा र मान प्रतिष्ठा लिने तर भित्रभित्रै विदेशी मुलुकको पीआर र डिबी लिएर विदेशमै लुकेर बस्ने कर्मचारीमाथि सरकारले कडा डण्डा चलाउने भएको छ। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले लामो समयदेखि बिदा सकिए पनि कार्यालयमा हाजिर नभई विदेशमै म्याद थपेर वा लुकेर बसेका 4 जना निजामती कर्मचारीलाई भविष्यमा समेत सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी जागिरबाट निकाल्ने प्रक्रिया सुरु गरेको छ। निजामती सेवा ऐन अनुसार बहालवाला कर्मचारीले विदेशी आवासीय अनुमतिको आवेदन समेत दिन नपाउने स्पष्ट कानूनी व्यवस्था छ। तर कानूनको खिल्ली उडाउँदै स्वीकृत बिदा सकिएको 30 दिन बितिसक्दा पनि कार्यालय नफर्किएपछि मन्त्रालयले उनीहरूमाथि आक्रामक कदम चालेको हो। मन्त्रालयले ती कर्मचारीहरूलाई 15 दिनभित्र चित्तबुझ्दो स्पष्टीकरण पेश गर्न अन्तिम मौका दिएको छ। अन्यथा उनीहरूको सरकारी सेवा सधैँका लागि सकिनेछ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलका अनुसार मन्त्रालयले अहिले जागिर खाएर विदेशमा हराउने र सम्पर्कविहीन हुने अन्य कर्मचारीहरूको पनि सूची तयार पारेर खोजी कार्य र अध्ययनलाई तीव्र बनाएको छ। अब राज्यको ढुकुटीबाट तलब सुविधा सुनिश्चित गर्ने तर वफादारी भने विदेशी भूमिप्रति देखाउने प्रवृत्तिमाथि कानूनले निर्मम प्रहार गर्ने संकेत देखिएको छ।
गृह मन्त्रालयले देशभरका होटल तथा रेस्टुरेन्टहरूको खानाको गुणस्तर सुधार गर्न नागरिकका गुनासाहरू जिल्ला तहबाटै तत्काल सम्बोधन गर्न 77वटै जिल्ला प्रशासन कार्यालयहरूलाई विशेष निर्देशन जारी गरेको छ। मन्त्रालयले आइतबार सबै प्रमुख जिल्लाधिकारी सिडिओहरूलाई परिपत्र गर्दै बजार अनुगमन र प्रशासनिक जवाबदेहितामा कडाई गर्न निर्देशन दिएको हो। देशभरका होटल तथा रेस्टुरेन्टहरूमा खानाको गुणस्तर र स्वच्छता निकै कमजोर रहेको भन्दै सर्वसाधारणबाट व्यापक गुनासो आएपछि गृह मन्त्रालयले यस्तो कदम चालेको हो। मन्त्रालयले होटल तथा रेस्टुरेन्टहरूले प्रदान गर्ने खानाको स्वच्छता र गुणस्तर सम्बन्धमा नियमित, सघन र आकस्मिक अनुगमन गर्न निर्देशन दिएको छ। अनुगमनलाई केवल प्रक्रियामा मात्र सीमित नराखी परिणाममुखी बनाउन र नागरिकको स्वास्थ्यमा प्रत्यक्ष प्रतिकूल असर पुर्याउने वा कानुन उल्लङ्घन गर्ने पक्षलाई हदैसम्मको कारबाही गर्न भनिएको छ।
उच्च अदालतको आदेशलाई लत्याउँदै महोत्तरीको गौशाला नगरपालिकाका नगर प्रहरीले दादागिरी देखाएका छन्। निगौल गाई गौशालाको जग्गामा जबरजस्ती ढल निकास गर्ने काम रोक्न खोज्दा नगर प्रहरीको समूहले गौशालाकी कार्यालय प्रमुख कान्तिकुमारी पाण्डेमाथि बर्बर कुटपिट र दुर्व्यवहार गरेको छ। उच्च अदालत जनकपुरका न्यायाधीश राजुराम सिलवाल र खेमराज भट्टको संयुक्त इजलासले संस्थाको मन्जुरी बेगर गौशालाको जग्गामा कुनै पनि हस्तक्षेप नगर्न अन्तरिम आदेश जारी गरेको थियो। तर अदालतको आदेशको धज्जी उडाउँदै नगर प्रमुखकै निर्देशनमा आएका नगर प्रहरीले प्रहरी निरीक्षककै अगाडि महिला प्रमुख पाण्डेमाथि हुलहुज्जत र हातपात गरेका हुन्। त्यहाँ उपस्थित स्थानीय नागरिकले बीचमा परेर पाण्डेको ज्यान बचाएका थिए। नगरपालिकाले गाई गौशालालाई बुझाउनु पर्ने करिब 6 करोड रुपैयाँ लामो समयदेखि पचाउन खोजेको र सोही विवादका कारण आफूमाथि योजनाबद्ध आक्रमण गरिएको प्रमुख पाण्डेको भनाइ छ। यसअघि गत साउनमा पनि मृत गाईको सद्गत गर्न लैजाँदै गरेको ट्र्याक्टर नियन्त्रणमा लिएर नगर प्रहरीले कर्मचारी कुटेका थिए। यता नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओमबहादुर अधिकारीले विवाद भएको स्वीकार गरे पनि कुटपिटबारे आफूलाई थाहा नभएको भन्दै पन्छिन खोज्नु भएको छ। कानूनी राज्यको खिल्ली उडाउने नगर प्रहरीको यो हरकत र प्रहरी प्रशासनको लाचारीप्रति स्थानीय बासिन्दाले तीव्र आक्रोश व्यक्त गरेका छन्।
यस वर्षको मनसुनी प्रणाली देशैभर सक्रिय भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार करिब 12 दिन लगाएर मनसुन देशैभर फैलिएको हो। गत असार 5 गते नेपालको पूर्वी भूभागबाट प्रवेश गरेको मनसुन मंगलबार सुदूरपश्चिम पुगेसँगै देशैभर सक्रिय भएको महाशाखाले जनाएको छ। नेपालमा सामान्यतया जुन 13 तारिकमा मनसुन भित्रने गरे पनि यस वर्ष भने सरदर मितिभन्दा 6 दिन ढिला गरी मनसुन भित्रिएको थियो। यसैबीच मनसुन पूर्ण रूपमा सक्रिय भएसँगै देशभर वर्षाको सम्भावना रहेकाले मौसमको सूचना नियमित लिन र आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले सबैमा अनुरोध गरेको छ।
रुकुम पूर्वको भूमे गाउँपालिका 6 महत स्थित सिमखोला भित्री सडक खण्डमा ढुङ्गा बालुवा निकाल्ने क्रममा माथिबाट माटोको ढिस्को खस्दा एकजनाको ज्यान गएको छ। दुर्घटनामा अन्य दुईजना घाइते भएका छन्। मंगलबार साँझ करिब 5:30 बजे सडकको भित्तामा गिट्टी बालुवा निकालिरहेका बेला एक्कासी माथिबाट माटोको ढिस्को खसेर उनीहरू पुरिएका हुन्। दुर्घटना लगत्तै प्रहरी र स्थानीयवासीले उद्धार गरी उपचारका लागि जिल्ला अस्पताल रुकुम पूर्व पठाएका थिए। उपचारका क्रममा भूमे गाउँपालिका 6 का करिब 50 वर्षीय दलखम्ब बुढाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा सोही ठाउँका 51 वर्षीय सम्पूर्ण बुढा गम्भीर घाइते भएका छन् भने 30 वर्षीय चिन्तामणि बुढा सामान्य घाइते भएका छन्। घाइतेहरूको अस्पतालमा उपचार भइरहेको छ।
ललितपुरको जाउलाखेल स्थित सदर चिडियाखानामा गत असार 5 गते पुष्टि भएको बर्ड फ्लू संक्रमण हाल नियन्त्रण उन्मुख रहेको चिडियाखाना प्रशासनले जनाएको छ। संक्रमण देखिए लगत्तै चिडियाखाना बन्द गरी प्रभावित क्षेत्रलाई सुरक्षित बनाउने, संक्रमित तथा बिरामी जीवजन्तुको उपचार गर्ने र भाइरसको फैलावट रोक्न विभिन्न नियन्त्रणात्मक उपाय अपनाइएको थियो। चिडियाखानाका सूचना अधिकारी गणेश कोइरालाका अनुसार बर्ड फ्लू भाइरस नियन्त्रणका लागि निरन्तर औषधि छर्कने, जीवजन्तु राखिएका स्थानको सरसफाई गर्ने तथा बिरामी जनावरको उपचार गर्ने कार्यलाई प्राथमिकताका साथ अघि बढाइएको छ। उहाँले पछिल्ला परीक्षणका आधारमा असार 12 गते यता चिडियाखानाभित्र बर्ड फ्लूको नयाँ संक्रमण नदेखिएको जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय खबर। गैरकानूनी रूपमा बसेका विदेशी नागरिकहरूलाई देश निकाला गर्न भन्दै दक्षिण अफ्रिकामा सुरु भएको प्रदर्शनका कारण स्थिति तनावपूर्ण बनेको छ। अनौपचारिक रूपमा तोकिएको जुन 30 को समय सीमाका कारण हिंसा भड्किने डरले आर्थिक राजधानी जोहानेसबर्ग लगायतका मुख्य सहरहरूमा ठूलो संख्यामा सेना र प्रहरी परिचालन गरिएको छ। मार्च एन्ड मार्च जस्ता आप्रवासी विरोधी समूहहरूले विदेशीहरूलाई देश छाड्न धम्की दिएपछि जोहानेसबर्गका अधिकांश व्यापारिक क्षेत्रहरू बन्द भएका छन्। लाठीसहित सडकमा उत्रिएका प्रदर्शनकारीहरूले विदेशी नागरिकका पसलहरूमा केरकार र कुटपिट गरिरहेका छन्। हालसम्म 5 जना मोजाम्बिकन नागरिकको हत्या भइसकेको छ भने कानूनी कागजात भएका विदेशीहरूले समेत सुरक्षा थ्रेट महसुस गरिरहेका छन्। बढ्दो तनावका कारण नाइजेरिया, घाना, मलावी र युगाण्डा लगायतका देशहरूले आफ्ना सयौं नागरिकहरूलाई स्वदेश फर्काइरहेका छन्। दक्षिण अफ्रिकामा अत्याधिक बेरोजगारी दर रहेका कारण अफ्रिकी मूलका विदेशी नागरिकहरूलाई निशाना बनाइँदै आएको हो। यद्यपि सरकारी तथ्याङ्कले विदेशीहरूबाट हुने अपराध निकै कम देखाउँछ। राष्ट्रपति सिरिल रामाफोसाले विदेशी विरोधी हिंसाको विरोध गरे पनि स्थिति अझै नियन्त्रण बाहिर जाने खतरा छ।
अब खेल खबर। साबिक उपविजेता फ्रान्स फिफा विश्वकप 2026 को अन्तिम 16मा प्रवेश गरेको छ। न्युयोर्कको न्यू जर्सी रङ्गशालामा आज बिहान भएको रोमाञ्चक खेलमा स्विडेनलाई पराजित गर्दै फ्रान्सले नकआउट चरणमा आफ्नो स्थान सुरक्षित गरेको हो। फ्रान्सको जितमा कप्तान किलियन एम्बापे चम्किए। खेलको 45औं र 74औं मिनेटमा गोल गर्दै एम्बापेले व्यक्तिगत 2 गोल गरे भने 53औं मिनेटमा ब्राडली बार्कोलाले 1 गोल थपे। खेलभर नै फ्रान्स स्विडेनमाथि पूर्ण रूपमा हाबी बनेको थियो। यस खेलमा 2 गोल गरेसँगै कप्तान एम्बापेले जारी विश्वकपको सर्वाधिक गोलकर्ताको सूचीमा अर्जेन्टिनाका लियोनल मेसीसँग बराबरी गरेका छन्। दुवै खेलाडीको नाममा समान 6-6 गोल दर्ता भएको छ। यसअघि भएको अर्को खेलमा आइभरी कोस्टलाई 2-1 गोल अन्तरले पराजित गर्दै नर्वेले अन्तिम 16को यात्रा तय गरेको छ। नर्वेको जितमा एन्टोनियो नुसा र स्टार स्ट्राइकर एर्लिङ हाल्यान्डले गोल गरे। खेलको 39औं मिनेटमा नुसाको गोलबाट अग्रता लिएको नर्वे विरुद्ध 74औं मिनेटमा आइभरी कोस्टका आमाद डियालोले बराबरी गोल फर्काएका थिए। तर खेलको अन्तिम समयतिर 86औं मिनेटमा हाल्यान्डले निर्णायक गोल गर्दै नर्वेलाई ऐतिहासिक जित दिलाए। चौथो पटक विश्वकप खेलिरहेको नर्वे तेस्रो पटक प्री क्वार्टर फाइनलमा पुगेको हो। यसअघि सन् 1938 र 1998मा प्री क्वार्टर फाइनल पुगेको नर्वेले अब क्वार्टर फाइनल प्रवेशका लागि 5 पटकको विश्व विजेता ब्राजिलसँग सामना गर्नेछ। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।